अनि जस्तो अहिले तपाईँ यत्रो एक वर्षदेखि फुल होल टाइमर भएर पार्टीको काममा अथवा यो श्रमदान अभियानमा हिँडिराख्नु भएको छ, घर कसरी चलेको छ?
हजुर।
अनि जस्तो त्यो अहिले फलामे पुलको जुन योजना बनाउनु भएको छ, त्यो कति मिटर जति लामो अनुमानित?
त्यसको चौडाइ चाहिँ लगभग 8 मिटर छ चौडाइ, अनि लम्बाइ चाहिँ हामीले नाप्दाखेरि चाहिँ 60 मिटरको छ।
त्यत्रो ठुलो है।
हजुर।
आज म तपाईँलाई कति सहयोग गरौँ त?
हजुर,
म तपाईँलाई कति सहयोग गरौँ?
तपाईँको स्वेच्छा।
अनि जस्तो त्यो त्यहाँको झोलुङ्गे पुल बनाउँदा खर्चको विषयमा ठुलो आलोचना भयो, खर्च सार्वजनिक हुँदाखेरि, त्यसमा चाहिँ के छ तपाईँहरूको धारणा?
तर काठमाडौँको टिम पठाउँदाखेरि यहाँ नयाँ बस पार्कबाट चाहिँ हामीले 5500मा एकजना जान मात्रै।
एकजनाको। सम्पूर्ण मित्रहरूलाई नमस्कार। आज म तपाईँहरूसँग विशेष गरी श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता भनेर भनिन्छ, श्रम संस्कृति पार्टीका सदस्यहरूलाई चाहिँ अगुवा पछुवा होइन, अगुवा श्रमदाता मकवानपुरबाट प्रतिनिधित्व गर्नुहुने केन्द्रीय सदस्य मन्दिरा मोक्तानज्यूसँग मिठो कुराकानी गर्न गइरहेको छु। नमस्कार हजुर। कति भयो श्रम संस्कृति पार्टीमा जोडिनु भएको?
श्रम संस्कृति पार्टीमा त लगभग जोडिएको चाहिँ निरन्तर रूपमा जोडिएको चाहिँ 1 वर्ष भयो। तर पहिलादेखि नै अध्यक्षज्यूसँग भेटघाट यताउता चाहिँ लगभग 2 वर्ष भयो।
व्यक्तिगत चिनजान नै थियो। त्योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो कि?
थिएन।
एक्कासी श्रम संस्कृति पार्टीमा किन जानुभयो त?
देश बचाउन लागि परौँ भनेर, हाम्रो माननीयज्यूलाई सघाउनुपर्छ भनेर आएको हो। एक त यस्तो हो, अब विभिन्न दलहरू नभएको त होइन, होइन, राजनीतिक दलहरू हुँदाहुँदै पनि अहिले चाहिँ पछिल्लो समयमा एकदमै क्लियर, कुनै कुरा पनि कुनै कुरामा दाग नलाग्ने क्लियर नेता चाहिँ मलाई हर्क साम्पाङ लाग्छ, त्यही भएर नि यहाँ जोडेर आएको हो।
त्यो हर्क साम्पाङले देश बनाउँछ, बिग्रेको समाजलाई माथि उठाउँछ भन्ने चाहिँ तपाईँको बुझाइ।
हजुर। हजुर।
अब एक वर्षदेखि श्रम संस्कृति पार्टीमा अहिले केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर।
तपाईँको क्षेत्रमा कति सङ्गठन विस्तार गरिसक्नु भएको छ?
हाम्रो क्षेत्रमा लगभग अहिले चाहिँ हाम्रो 4वटा पालिका बाँकी छ 10वटामा, अरू चाहिँ लगभग भइसकेको छ।
अहिलेसम्म के कति प्रगतिहरू गरिराख्नु भएको छ त? श्रम संस्कृति पार्टीले देश विकास गर्नको लागि के टेवा पुर्याइराखेको छ?
देश विकास गर्नलाई त सबैभन्दा अगाडि त हाम्रो श्रमदान छ होइन। अब हाम्रो अध्यक्षज्यूले नै पहिला मेयर हुनुहुँदाखेरि जुन उहाँको भिजनमा थुप्रो विकासहरू भएको छ धरानमै पनि, त्यस पछाडि चाहिँ अहिले जस्तै कुरा गर्नै पर्दा हालसालको दार्चुलाको झोलुङ्गे पुल बन्यो होइन, त्यो वर्षौँ वर्षदेखि के भन्छ तुइन विस्थापित हुन नसकेको ठाउँमा यसपालि हामीले तुइन विस्थापित गरेर पुल बनायौँ। त्यो सँगसँगै अब धरानमा फलामे पुल निर्माण भयो, अहिले फेरि ओखलढुङ्गातिर पनि भएको रहेछ। त्यो हुँदाहुँदै अहिले फेरि मकवानपुरमा पनि हामीले सुरु गरेको छौँ। विकासको निम्ति त श्रम संस्कृति त नम्बर 1मा अगाडि छ। यो त ठुलो ठुलो प्रोजेक्ट भयो होइन, सानो सानो प्रोजेक्टमा त कति धेरै विकास भएको छ क्या, धेरै भएको छ।
सङ्ख्यामा छैन। जस्तो अहिले मकवानपुरमा फलामे पुलको अभियानमा हुनुहुन्छ तपाईँ होइन?
हजुर।
जस्तो अब श्रमदान भनेको चाहिँ कि त पैसाले सहयोग गर्नु पर्यो कि त भौतिक सहयोग होइन?
हजुर।
तपाईँले त्यो फलामे पुल निर्माणको लागि चाहिँ जुन आह्वान गर्दाखेरि आर्थिक चाहिँ के कति सङ्कलन गर्नु भएको छ होला अनुमानित?
हजुर। अहिले अस्ति म यहाँ काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ 1,23,000 रुपियाँ कलेक्सन भएको थियो। अनि अहिले लगभग 30-40 हजार फेरि प्लस भएको छ मेरो अकाउन्टमा, मेरो व्यक्तिगत अकाउन्ट नै चलाइरहेको छु। अहिले हामीले चाहिँ धेरैजनाले चाहिँ व्यक्तिगत नराख्नु पार्टीको राख्नु भन्नुभएको छ होइन। यो विकासको कामहरू चाहिँ हामीले पार्टीको तर्फबाट भन्दा पनि एउटा जनश्रमदानबाट नै विकास गरिरहेछौँ। हाम्रो हर्क साम्पाङ माननीयज्यूको भिजनमा नै सम्पन्न गरिरहेछौँ। त्यही भएर चाहिँ हामीले पार्टीको क्युआर राखेको छैन, मेरो राखिराखेको छु। अब यो आउने 2-4 दिनभित्र नै हाम्रो यो केन्द्रको टिमसँग मिटिङ बसेर हामी यसमा आधिकारिक रूपमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र अहिले चाहिँ अध्यक्षज्यूले नै तपाईँहरू अभियान चाल्दै गर्नु, गर्दै गर्नु, म आएपछि म पनि गरौँला भन्नुभएको छ।
त्यही त, जस्तो दार्चुलामा हर्क साम्पाङले बताउनु भएको थियो, यो श्रम संस्कृति पार्टीले बनाएको होइन, यो चाहिँ हर्क साम्पाङको नेतृत्वमा श्रमदाताहरूले बनाएको, यसमा पार्टीको कुनै चाहिँ सहभागिता छैन भनेर भन्नुभएको थियो।
हजुर, छैन,
ठ्याक्कै अहिले तपाईँको कुरा पनि त्यही आयो होइन?
त्यही नै हो।
भनिसकेपछि यो चाहिँ पार्टीभन्दा विशुद्ध श्रमदाताहरूको
श्रमदाताहरू अनि श्रम विशेष त यस्तो हो, हर्क साम्पाङ माननीयज्यूको नेतृत्वमा सहयोगीदाता र श्रमदाताज्यूहरूबाट नै निर्माण हुने हो होइन। अनि त्यही हिसाबले त्यहाँ चाहिँ हामीले दार्चुलामा चाहिँ टाढा भएर श्रमदाताहरू सबैजना जानु पर्यो होइन। त्यहाँ चाहिँ मैले के सोचेको छु भने काठमाडौँबाट 3 घन्टामा त त्यो पुल बनाउने स्थलमै पुग्छौँ क्या हामी। त्यही भएर त्यहाँको जति पनि त्यो नजिक जति पनि आउनुहुन्छ त्यहाँ श्रमदान गर्नुहुन्छ, अनि टाढा टाढाबाट चाहिँ हामीले दुःख नदिने भन्ने सोचेको छौँ।
स्वेच्छाले आयो भने त।
स्वेच्छाले आउनुभयो भने त ठिक छ।
अनि जस्तो त्यो अहिले फलामे पुलको जुन योजना बनाउनु भएको छ, त्यो कति मिटर जति लामो अनुमानित?
त्यसको चौडाइ चाहिँ लगभग 8 मिटर छ चौडाइ, अनि लम्बाइ चाहिँ हामीले नाप्दाखेरि चाहिँ 60 मिटरको छ।
त्यत्रो ठुलो है?
हजुर, ठुलै छ।
त्यत्रो ठुलो आँट गर्नुभयो, राम्रो राम्रो, सफल होस् होइन। तपाईँहरूको अभियानमा धेरैजना श्रम देशलाई माया गर्ने, देश बनाउन चाहने व्यक्तिहरूको होइन सहभागिता होस् होइन।
हजुर हजुर हजुर।
अब भनेपछि अब केन्द्रीय कमिटीको बैठकमा तपाईँले यो कुरा राखिसकेपछि सुरु गर्नुहुन्छ काम
केन्द्रीय कमिटीको भन्दा पनि हाम्रो श्रमदाता भन्दा पनि अध्यक्षज्यूसँग नै म आफै नै उहाँसँग कुरा राख्छु।
त्यो श्रमदाताहरूको?
अनि उहाँले पनि भन्नुभएको छ आउनु न काठमाडौँ बसेर सल्लाह गरौँ, गर्नुपर्छ नि, सबै ठाउँमा हामीले नै गर्ने हो, अरूले गर्दैन भन्नुभएको छ होइन। उहाँसँग नै सल्लाह गरेर अनि के आउँछ सबै मेरो अपडेट भनेको प्रत्यक्ष रूपमा सञ्जालमा आइहाल्छ।
त्यही त, सञ्जालमा देखिराखेको भइन्छ। अनि जस्तो त्यो त्यहाँको झोलुङ्गे पुल बनाउँदा खर्चको विषयमा ठुलो आलोचना भयो, खर्च सार्वजनिक हुँदाखेरि, त्यसमा चाहिँ के छ तपाईँहरूको धारणा? अनि जस्तो अहिले तपाईँ यत्रो एक वर्षदेखि फुल होल टाइमर भएर पार्टीको काममा अथवा यो श्रमदान अभियानमा हिँडिराख्नु भएको छ, घर कसरी चलेको छ?
हजुर हजुर। घर त अहिले त मेरो घर कसरी चलाइन्छ जसो तसो, अब त्यस्तो मेरो चाहिँ अहिले व्यवसाय छैन। मैले पहिल्यैदेखि भनेको मैले सबै कुरा छोडेर आएको हो। अनि आउँदै गर्दा धेरैले सोध्नुहुन्छ घर कसरी चलाएको छ भन्ने कुरामा चाहिँ मेरो भाइ बहिनी बुहारीहरू सबै बाहिर छ कि, बहिनी त घरमै छ, भाइ बुहारीहरू कोही नेपालमा छ कोही बाहिर छ। अनि म चाहिँ उनीहरूको छोराछोरी पढाउँदै बसेको छु। त्यही भएर कोठा भाडा खाना यताउति खर्च चाहिँ पुऱ्याइदिइराखेको छ होइन।
उनीहरूले
अनि भन्नुपर्दा पकेट मनीको कुरा गर्दाखेरि चाहिँ मेरो 2-3 महिनामा एकचोटि आउँछ क्या फेसबुकबाट, 10-15 हजार आउँछ।
फेसबुकमा भनेपछि 2-3 महिनामा तपाईँले $100 कमाउनु हुँदो रहेछ।
त्यही भन्नु।
$100 भएपछि आउने त।
आउँछ, त्यस्तो हुन्छ। महिनामा चाहिँ $30 $35 हुन्छ, अनि 3 महिना भएपछि आउँछ है। अनि त्यसैले अलिअलि खर्च चलाइराखेको छु। अनि कहिलेकाहीँ चाहिँ अब भन्नुपर्छ सहयोगी दाताज्यूहरूले पनि मलाई माया गरेर होइन 4-5 हजार 8-10 हजार त्यो अभियानहरू चलाउँदाखेरि कि त्यहाँ त हामीले विपन्न परिवारलाई घर बनाउने अभियान पनि चलाएको, अहिले पनि निरन्तर छ त्यो पनि। त्यसोहरू गर्दा अनि बिरामीहरूको भिडियोहरू हाल्दाखेरि 1-2 हजार 2-3 हजार चाहिँ मलाई बाटो खर्च भनेर हाल्नुहुन्छ। त्यो चाहिँ कस्तो लिनै नसक्ने के, त्यो आत्मैदेखि होइन अप्ठ्यारो लाग्ने,
स्वाभिमानी परियो।
खै के हो तर साह्रो लाज लाग्ने क्या। अनि त्यही भएर म चाहिँ त्यो जसको लागि आएको त्यसमै थपेर लगाइदिन्छु।
ए ए ए
विशेष गरी त हाम्रो ललित राई दाजु हुनुहुन्छ, उहाँले चाहिँ मेरो अभियानको हरेक अभियानलाई उहाँले सबैभन्दा हाइएस्ट सहयोग गर्नुहुन्छ। उहाँले 50, 55, 70, 1 लाखसम्म गर्नुभएको छ।
त्यत्रो है। विदेशबाट कतिको छ?
सबै विदेशबाट, सबै विदेशबाट।
विदेशबाट ए।
तर यो पुल निर्माण अभियानको लागि चाहिँ नेपालबाट नि मलाई रु 100देखि माथि सहयोग आएको छ कि, 100, 150, 200 त्यस्तो चाहिँ धेरै आउँछ।
आज म तपाईँलाई कति सहयोग गरौँ त?
हजुर,
म तपाईँलाई कति सहयोग गरौँ?
तपाईँको स्वेच्छा।
अनि जस्तो त्यो त्यहाँको झोलुङ्गे पुल बनाउँदा खर्चको विषयमा ठुलो आलोचना भयो, खर्च सार्वजनिक हुँदाखेरि, त्यसमा चाहिँ के छ तपाईँहरूको धारणा?
त्यसमा यस्तो छ, मैले त्यहाँ खुद आफै गएर मैले देखेको हेरेको उसमा होइन, यस्तो मनमा पात त मेरो छैन। त्यसमा कस्तो छ भने खर्च किन धेरै आयो भन्दा खाना अनि ढुवानी खर्च धेरै आएको छ क्या, मैले सुनेको अनुसारले चाहिँ
त्यो त गाडी भाडा मात्रै कति लाख देखिएको छ।
28 लाख चान्चुन होला। त्यो चाहिँ किन आयो भन्दाखेरि त्यहाँनिरको मान्छे त्यहीँको स्थानीयले गरिदिनु, श्रमदान गरिदिनु भएको भए या हामीले पैसै दिएर लगाउनु पाएको भए भरे त्यति पनि लाग्ने थिएन होला। तर त्यो समय चाहिँ कस्तो भयो भने सबैजना गाउँ घरै छोडेर यार्सा टिप्न जाने समय भयो क्या।
ए यार्सा गुम्बा टिप्नु।
गाउँमा कोही नै हुँदैन क्या त्यहाँ, त्यो टाइममा मान्छे नै कोही हुँदैन, वस्तु भाउ सबै बोकेर जाने कि उहाँहरू यार्सा टिप्न। त्यो टाइपले त्यहाँ पनि मान्छे नभएपछि सबै श्रमदाताहरू त पूर्वैबाट मात्रै जानुभयो नि त। पूर्वबाट जाँदाखेरि भाडा कति छ मलाई पूर्वको आइडिया छैन, तर काठमाडौँको टिम पठाउँदाखेरि यहाँ नयाँ बस पार्कबाट चाहिँ हामीले 5500मा एकजना जान मात्रै, आउन त 11,000 लाग्यो।
एकजनाको।
त्यति महँगो त ढुवानी छ अनि लागिहाल्छ नि त्यति त। अब त्यत्रो सामानहरू सबै लगेको छ होइन, श्रमदाता आऊ जाऊ छुट्टै, अनि सामानहरू पनि त्यत्रो ओसार पसार भएको छ त्यो ठाउँमा। त्यो सँगसँगै नभएर पहिला गाडी नजाँदाखेरि त त्यो खचडमा बोकाएर एउटा खचडले 1500 लिन्छ होइन। अनि त्यत्रो ढुवानी छ नि, मान्छे त्यो ठाउँमा पुग्नु के पहिला, अनि बल्ल थाहा हुन्छ यति त कम लागेछ भनेर क्या। त्यस्तो विकट ठाउँमा त्यहाँ श्रमदान गर्न जाँदाखेरि मैले फर्स्टमा भनेको पनि त्यही जीवनदान नै होला जस्तो भएको थियो कि मलाई, त्यस्तो अप्ठ्यारो छ क्या जाने ठाउँ होइन।
त्यस्तो।
अनि त्यस्तो ठाउँमा यहाँदेखि श्रमदाता लगेर राखेर खुवाएर खर्च त निस्किहाल्छ नि त्यति। अब काम गर्ने मान्छे त्यहाँ, अब त्यहाँ तल खोल्साबाट ढुङ्गा बालुवा सिमेन्ट बोकेर माथि पुऱ्याउनु पर्छ, त्यहाँसम्म त्यत्रो बिहानदेखि बेलुकासम्म काम गर्नेलाई खाना पनि त राम्रै दिनु पऱ्यो नि त होइन। त्यहाँ फेरि हाम्रो यहाँ जस्तो कुखुराहरू पाउँदैन, पाउने भनेको भेडा र च्याङ्रा हो। अनि त्यही अनुसारको प्राइस पनि भयो कि, त्यही भएर पनि अलि महँगो हुन गएको हो। तर मेरो विचारमा त्यो ठाउँ हेरेर त त्यो महँगो होइन, ठिकै हो, राम्रै हो।
ए त्यही त, त्यो आलोचना भएको थियो र पटक पटक अध्यक्षले पनि त्यहाँ गएर एकचोटि पुगेर मात्रै आउनु भनेर त्यहाँ पाती मात्रै चढाएर आउनु कति पैसा लाग्दो रहेछ भनेर भन्नुभएको थियो होइन।
भन्नुभयो। आफू पर्सनल जाँदाखेरि पनि हामी यहाँ काठमाडौँबाट मात्रै हिसाब गरौँ, पर्सनल जाँदाखेरि गाडी भाडा खलङ्गासम्मको 11,000 भइहाल्यो, त्यहाँदेखि माथि 1500 2000 हेरी हेरी त्यहाँ चाहिँ भाडा दर तोकेको छैन होइन, हेरी हेरी छ। त्यसपछि हिँड्नु पऱ्यो त्यत्रो, बाटोमा खानु पऱ्यो, महँगी त्यस्तै छ। त्यो सबै जोड्दा त हामी एक्लै जाँदाखेरि त 1 लाख खर्च हुन्छ।
अनि त्यस पछाडि अब अर्को प्रसङ्ग, जस्तो तपाईँ अस्ति यो जनकपुर रामसीताको मन्दिरमा कता कता भिडियोमा देखेको थिएँ कि मैले, त्यो खास के भएको हो?
हजुर, अब म त्यहाँ त्यस्तो हामी अघिल्लो दिन नै गएको हो, 5 गते प्रोग्राम थियो भने 4 गते बेलुकै हामी पुगेको। हामी बेलुका पनि गयौँ त्यहाँ, त्यहाँ मन्दिर वरिपरि घुम्यौँ फर्क्यौँ राति 10 10:30 बजीतिर। अनि भोलिपल्ट बिहान पनि म चाहिँ बिहानै गएँ त्यहाँ पूजाआजा गर्न भनेर। म चाहिँ भित्रै गएर मजाले लाइन बसेर नै पूजा गरेर बाहिर फोटो भिडियो सबै बनाएर नै निस्केको क्या। त्यही ठ्याक्कै होइन, म त साडी लगाएर गएको थिएँ, किनभने कहिलेकाहीँ मन्दिरतिर जाँदा छोरी मान्छेको होइन, अनि लगाएर गएको थिएँ।
टी सर्ट कुन कुन लाउनु भएको थियो? ए ए
अनि ठ्याक्कै म निस्किने बेला चाहिँ जुन अर्को गेटबाट निस्केको भए र पनि मलाई त चिनेन होइन, चिन्दैन थियो पनि। म निस्किने बेलामा चाहिँ जुन सुरक्षाकर्मीहरू खटाएको गेटबाट चाहिँ हामी निस्केका थियौँ क्या, म र भाइ गएको थियो। अनि हामी फेरि अब भरे प्रोग्राममा के कस्तो हुन्छ खाना भनेर हामी खाजा खान पनि गयौँ बाहिर। अनि भाइले चाहिँ मलाई भन्दै थियो, दिदी दुई तिनजना मान्छेले चाहिँ हामीलाई घुरेर हेरिरहेको छ त भन्दै थियो उसले। अनि मलाई फेरि त्यो दिमागमा पनि आएन कि त्यो कुरा, होइन त्यस्तो लागेको होला भने। अनि हामी त्यहाँबाट खाजा खाएर ठ्याक्कै बस्ने ठाउँमा होटलमा पुग्दाखेरि चाहिँ हाम्रो यहाँबाट जानुभएको सेक्युरिटी टिमहरू नदेखेपछि मैले फोन गरेको थिएँ। अनि यहाँ मन्दिरमा आएको थियो, लफडा भयो बहिनी तपाईँ ननिस्किनु, हामी त्यतै आउँछौँ भन्नुभयो। त्यसपछि त्यहाँ त्यही नै हो, पहिलादेखि नै त्यहाँ हामी जाँदा मात्र त्यस्तो त्यो चाहिँ के भन्छ सञ्जालमा आएर देखियो होइन, सबैले पोस्ट भयो नि त त्यहाँ यताउता भएको। तर त्यहाँ चाहिँ त्यो दिन मात्रै होइन अरे कि जहिले पनि त्यस्तै हुन्छ अरे क्या। जस्तै चाडपर्व आयो होइन, त्यस्तै हुन्छ अरे। मुस्लिम समुदायलाई चाहिँ भित्र पस्नै नदिने, त्यहाँको स्थानीयले भन्दा पनि जुन त्यो दिन अराजक मचाउने चाहिँ उहाँहरू सधैँ नै त्यस्तै रहेछ क्या, बाहिरबाट अर्को ठाउँबाट आउने अनि त्यहाँनिर चाहिँ
कहाँबाट आउने रहेछ?
मैले सुनेको अनुसारले चाहिँ धेरै जसो चाहिँ भारतबाट आउँदो रहेछ, खटाउँदो रहेछ त्यहाँ। त्यहीँको अब को होला नि त परिचालन गर्ने मान्छे। अनि त्यसपछि त्यो जुन जानकी मन्दिर वरिपरिको स्थानीय भन्दा पनि बाहिर अरू जिल्लाबाट आउँदो रहेछ क्या, त्यो वरिपरिको जिल्लाबाट आएर चाहिँ अनि त्यसरी झै झगडा गर्ने, अनि यो धर्म त्यो धर्म यो त्यो भनेर त्यस्तो पहिल्यैदेखि गर्छ अरे क्या। त्यो नर्मल अरे उनीहरूको लागि चाहिँ। त्यहाँको मान्छेले, त्यहीँको हिन्दू, त्यहीँको लोकल हिन्दूले भन्नुभएको मलाई चाहिँ।
ए
अहिले त तपाईँहरू आउनु भएर पो यो सामाजिक सञ्जालमा गएर देख्नुभयो त होइन, नत्र यस्तो त हामीले जहिले पनि भोगिराखेको। हामी यहीँको हिन्दू, उहाँ को हुनुहुन्थ्यो भने हाम्रो उपसभामुख रुबी ठाकुरज्यूको चाहिँ दाइ हुनुहुन्थ्यो।
रुबी हजुर। अँ
उहाँलाई मैले भिडियोमा पनि हालेको छु होइन, एउटा रिल्स बनाएर हालेको छु।
अँ
उहाँले आफै भन्नुभएको छ म चाहिँ उपसभामुखको दाइ हो भनेर। उहाँ आफै पनि हिन्दू, उहाँले पनि भन्नुभएको छ कि हामी यहाँका मान्छेलाई यति धेरै दुःख दिन्छ, यो सबै बाहिरको मान्छे हो, तपाईँहरू नआत्तिनु भन्नुहुन्थ्यो कि।
अँ।
त्यही हो, त्यो अलिकति युवाहरूलाई के भन्छ उचालेपछि झै झगडा त्यस्तो अलिअलि भन्नु
भनेपछि तपाईँ चाहिँ साडी लाएको भएर बाँच्नुभयो त्यहाँनिर तेलठालमा।
खै हो कि धेरैजनाले मलाई त्यसो भन्नुभयो, धेरैजनाले त्यसो भन्नुभएको थियो।
अनि जस्तो त्यहाँ त्यत्रो ठुलो घटना भयो होइन, अब प्रश्न फेरि कहाँ आउँछ भने रुबी ठाकुरकैतिर आउँछ।
हजुर हजुर।
रुबी ठाकुरले न एउटा सान्त्वना स्ट्याटस लेख्नुभयो, न विज्ञप्ति जारी गर्नुभयो, किन यसो गरेको होला, के तपाईँहरूलाई के लाग्छ?
त्यो अब उहाँलाई स्कुलिङ कसले गरेको छ अनि उहाँको सल्लाहकार को हुनुहुन्छ होइन, त्यो त बाहिरको कुरा भयो। उहाँ चाहिँ आफ्नो मनदेखि नै उहाँले के सोच्नु भएको छ त्यो उहाँमै भर पर्ने कुरा हो।
आजको दिनसम्म पनि आएको छैन होइन,
आएको छैन।
के भन्न चाहनुहुन्छ त?
अब के भन्नु, मैले त्यतिखेरै भनेको थिएँ, यो चाहिँ जुन अहिले सांसद हुनुभयो, सांसदबाट उपसभामुख हुनुभयो, यो चाहिँ साउने भेल होइन, एक सिजनमा आउने जाने। राजनीति क्षेत्रमा होमिसके पछाडि भोलि उद्देश्य चाहिँ अलि माथिसम्मको राख्नुपर्छ होइन राजनीति क्षेत्रमा। त्यही भएर अलिकति के भन्छ नि त्यो जरा चाहिँ नबिर्सिँदा राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो। तर अब त्यो उहाँको व्यक्तिगत सोचको कुरा, इच्छाको कुरा हामीले त के नै भन्न सकिन्छ।
जरा बिर्सेको भन्दा पनि फरक नपर्ने स्थिति देखाइरहेछ।
त्यस्तो चाहिँ भएको महसुस भएको छ, धेरैजनाले भन्नुभएको छ मलाई। मलाई प्रत्यक्षमा आएर पनि कति म्यासेज अझै पनि छ क्या, अब तपाईँले नाम हटाएर ठुलो गल्ती गर्नुभयो, मलाई नै दोष लाउनुहुन्छ क्या धेरैजनाले।
ए, समानुपातिकमा हुनुहुन्थ्यो।
अनि तपाईँले नाम निकालेर धेरै ठुलो गल्ती गर्नुभयो, आज हेर्नु मध्य प्रदेशमा त्यत्रो झै झगडा भयो, अपमान भयो अध्यक्षज्यू हाम्रो श्रम संस्कृतिप्रति, तर उहाँले के पनि गर्नु भएन, तपाईँले त्यस्तो गर्नु हुँदैन थियो भनेर चाहिँ धेरैजनाले मलाई पर्सनलमा पनि म्यासेज गर्नुभएको छ क्या। अब हामीले त एउटा राजनीति क्षेत्रमा आइसके पछाडि त्याग्नु नै पर्छ, धैर्य पनि राख्नुपर्छ होइन। हरेक कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ धारणा त्यही हो, साउने भेल जस्तो चाहिँ नबन्नु।
तपाईँलाई म एउटा व्यक्तिगत कुरा सोध्छु ल, तपाईँ म्यारिड कि अनम्यारिड?
हुन्छ। म म्यारिड।
म्यारिड। त्यही त अघि बहिनीहरूको, बुहारीहरूको, भाइहरूको कुरा आयो, तपाईँको हस्बेन्डको कुरा आएन नि त, त्यही भएर।
हजुर हजुर। ए मेरो हस्बेन्ड चाहिँ अहिले क्रोएसियामा हुनुहुन्छ।
ए हजुर,
उहाँ चाहिँ हाम्रो क्रोएसिया समितिको सल्लाहकार पनि हुनुहुन्छ श्रम संस्कृतिको।
सम्झ।
अनि उहाँ उतै हुनुहुन्छ, 4 वर्ष भयो उहाँ जानुभएको।
ए
अनि ठिक छ।
ए त्यही त अघि चाहिँ त्यस्तो खालको कुरा आएर सोधेको।
मेरो त सपोर्ट छ, मेरो अब सासू ससुरा नन्दा आमा सबैजनाबाट, अनि माइती पक्ष दुवै पक्ष, अनि सबैभन्दा ठुलो हात त मेरो हस्बेन्डको छ होइन, उहाँले नै साथ सपोर्ट गर्नुभएको छ।
अनि
अनि सँगसँगै मेरो सानो नानी छ क्या, मेरो छोरा अहिले 3 वर्षको छ।
तपाईँको
ऊ यति धेरै बुझ्छ कि लास्टै बुझ्नेछ। उसको पनि ठुलो हात छ मलाई यहाँसम्म पुऱ्याउनुमा।
मम्मी बाबा बुझ्ने भएर छोरा पनि त्यस्तो भयो होला होइन?
छोरा मेरो लास्टै बुझ्ने छ क्या, यति धेरै त्यो त्यति सानो उमेरमा पनि राम्रो बुझ्ने छ। अनि उसले जस्तै अब म बाहिरतिर हिँड्दाखेरि उसले रुने झगडा गर्ने भएको भए त मलाई नि गाह्रो हुन्थ्यो। ऊ आफैले मजाले बिदा गरेर पठाउँछ कि म हिँड्ने भनेपछि। उसले म जहाँ गए पनि मम्मी जयमाटो जाने भन्छ कि। अहिले पनि फोन गऱ्यो भने मम्मी जयमाटो जयमाटो भन्छ कि। उसको बोली त्यति राम्रोसँग आएको छैन, 3 वर्षको छ। अनि उसको चाहिँ ठुलो हात छ, सानै भए पनि लास्टै बुझ्ने छ मेरो छोरा चाहिँ।
हर्क साम्पाङलाई चिन्छ भनेपछि उसले।
उसले फोटो देख्ने बित्तिकै हर्क मामा भन्छ, चिन्छ उसले मजाले। अब जस्तै उसको चाहिँ आज म भन्छु होइन, मेरो छोराको सबैभन्दा मान्छेले अरूको बच्चाहरूले चाहिँ फोनमा के के अब गेम हेर्छ, कार्टुनहरू हेर्छ, उसले हेर्ने भनेको चाहिँ हर्क साम्पाङको जुन भाषणहरू भयो होइन, अनि उहाँको त्यो पारा मिलेन भन्ने गीत छ, त्यो गीत चाहिँ यति धेरै हेर्छ उसले।
ए
स्कुलबाट आउँछ, होमवर्क गरिसके पछाडि अनि मामु मोबाइल हेर्छु भन्छ, अनि दिइसकेपछि ऊ आफै सर्च गर्छ, त्यहाँ बोलेपछि आउँछ नि त, लेख्न त आउँदैन। अनि पारा मिलेन भन्छ कि उसले, अनि त्यहाँ सर आउँछ युट्युबमा, त्यही सुन्छ। अनि कतै हामी कतै घुम्न गयौँ भने चाहिँ उसले त्यही गीत गाउँछ क्या।
त्यस्तो है।
हर्क मामाको गीत गाइदियो भने चाहिँ पारा मिलेन गाउँछ।
ए, अहिले अध्ययन पनि गर्दैछ कि
अहिले पढ्दैछ।
भर्खर?
हजुर, भर्खर यो वैशाखबाट हालेको, सानै छ।
ए ए ए अनि अस्ति यो त्यही जनकपुरकै विशेष धनुषा जिल्लाकै फेरि हिन्दू धर्मावलम्बीहरूलाई माननीय आर्यन राईले खोटाङको प्रसिद्ध हलेसीमा फेरि फुलको गुच्छाले स्वागत गर्यो।
हलेसी।
त्यो प्रतिशोध हो कि साँच्चीकै हृदयदेखि चाहिँ उ गरेको हो के?
हाम्रोमा चाहिँ यस्तो छ कि स्कुलिङ चाहिँ कस्तो छ भन्ने कुरा हो कि। हामीलाई के भन्नुहुन्छ भने अध्यक्षजीले जति पनि हामीलाई गाली गलौज गर्छ, मुख छाड्छ। मलाई पनि आज मैले एउटा कमेन्ट ठ्याक्कै हाइलाइटमा आएर बसिरहेको थिएँ कि मेरो, हेर्दाखेरि त्यहाँ चाहिँ कस्तो अपशब्दहरू युज गरेर त चाहिँ यो हो त्यो हो टाइपको के त्यस्तो लेखेर हालिरहेको थियो। मलाई केही लाग्दैन कि अहिले। अनि उहाँले भन्नुहुन्छ क्या, जति गाली गलौज गर्छ उहाँहरूलाई बधाई दिनु, धन्यवाद दिनु होइन, मनैदेखि धन्यवाद दिनु, उहाँहरू जस्तै हामी भयो भने त के फरक भयो त भन्नुहुन्छ। अनि त्यो जति जसले जे भने पनि हामीले चाहिँ पोजिटिभ नै सोचिरहेको हुन्छ क्या। तपाईँले मलाई गाली नै गर्नुभयो भने म चाहिँ दाजु नै भनिरहेको हुन्छु कि।
ए,
हामीलाई चाहिँ त्यस्तो स्कुलिङ, उहाँको स्कुलिङ
भनेपछि त्यो हलेसीमा हृदयदेखि नै स्वागत गरेको, यो प्रतिशोध प्रतिकार होइन, नभए त के हुन्छ नि।
हृदयदेखि नै स्वागत गरेको। होइन होइन, त्यस्तो होइन। जनकपुरमा त्यो नभएको भए पनि गर्ने त्यही हो, गर्ने त्यही हो।
तर जस्तो माननीयज्यूले भनिराख्नु भएको हुन्छ, आह्वान गरिराख्नु भएको हुन्छ, तर आफै चाहिँ कहिलेकाहीँ अलिकति कडा कडा खालको भाषामा पनि लेखिराख्नुहुन्छ क्या। अनि अरूलाई चाहिँ शिक्षक बन्नु चाहिँ सजिलो, चेला बन्नु गाह्रो भयो त होइन?
यस्तो छ, त्यो विषयमा चाहिँ यो लेख्ने र बोल्ने विषयमा चाहिँ उहाँलाई हामीले चिनेको र अहिले हर्कवादमा हामी लाग्नु पाएको नै उहाँले त्यो स्ट्याटस लेखेर हो कि सञ्जालमा। उहाँले त्यो नलेख्नु भएको भए यो चाहिँ ठाउँमा आइपुग्नु हुन्थेन, हामीले पनि चिन्ने थिएन। उहाँलाई चाहिँ त्यही माध्यमबाट चिनेर हामी यहाँसम्म आइसकेपछि उहाँले जति लेख्नुहुन्छ नराम्रो अराजक लेख्नु भएको जस्तो चाहिँ मलाई लाग्दैन कि। उहाँले चाहिँ जो बिग्रिँदैछ भने चाहिँ बिग्रिन नदिनुको लागि लेखिराख्नुहुन्छ नि त। अब त्यस्तो अब अहिले हामी नर्मल बोलिरहेछौँ, तपाईँको प्रश्न अनुसारको जवाफ दिने त हो नि होइन र?
हो हो हो।
अब तपाईँले कस्तो प्रश्न गर्नुहुन्छ त्यही अनुसारको चर्को बोली मेरो पनि आउला, त्यही भएको हो।
त्यही त। अनि अस्ति त एउटा कार्यक्रममा हामी त झन् लडाकुको सन्तान हो, जुझ्नै पर्यो भने त
त्यो त हो नि त।
चाहिँ भन्नुभयो, तर होइन है हामीले गाली चाहिँ गर्नु हुँदैन है फेरि भन्नुहुन्छ।
अनि त्यो यस्तो नि त, यो त सरल भाषा भइहाल्यो नि त। जस्तै तपाईँ हामी गोर्खालीको सन्तान भनेर एउटा रूपमा चिनिन्छ होइन, अनि त्यो हिसाबले अब झै झगडा नै गर्नु परे, कुटपिट नै गर्नु परे, मारपिट नै गर्नु परे त सबैभन्दा अगाडि त हामी नै आउने हो नि त होइन। तर हामी त्यो चाहँदैनौँ नि त। त्यो चाहने भए त त्यो दिन पनि त दोहोरो भिडन्त त्यही हुन्थ्यो त। हामी त्यो चाहँदैनौँ, हामीलाई त्यो स्कुलिङ उहाँले गर्नु भएको छैन। मान्छेले जति नराम्रो भने पनि हामीले चाहिँ उनीहरूलाई राम्रै भन्नुपर्छ, सम्मान नै गर्नुपर्छ।
भन्नुभएको छ नि त। हाम्रो पार्टीको नामै श्रम संस्कृति होइन, यस्तो राम्रो नाम छ।
हजुर हजुर।
अनि स्कुलिङ पनि त्यही अनुसारको भएकोले उहाँले भन्नुभएको चाहिँ त्यो हो, हामीले गर्न नसक्ने होइन, नचाहेको चाहिँ हो कुरा।
श्रम संस्कृति पार्टीको भावी एउटा सपना देशलाई कुन स्तरमा पुर्याउने योजना छ?
हजुर, देशलाई त मेरो चाहना होइन, जुन हामीले स्कुलिङ पाएको अनुसारको चाहना चाहिँ कस्तो छ भने जति पनि विदेशीका युवाहरूलाई नेपालमै राख्न सकौँ पाऊँ होइन, विदेशमा भएकोलाई नेपालमा ल्याउन सकौँ। जे भए पनि अरू देशलाई सहयोग गरेको एउटा नाम बसेको देश आज अरू देशको ऋण नै ऋणमा डुबिराख्दाखेरि त्यो कुराहरूदेखि चाहिँ सबै मुक्त गरेर यो देशको मुहार फेरेर यो देश सबैभन्दा सुरुमा त अध्यक्षजीले भनेअनुसार नै बचाउनु पर्यो। बचाइसके पछाडि विकास गरेर आफ्नै देशमा हराभरा सबै युवाहरू बसेर श्रमदान गर्दै श्रम गर्दै यो देशको चाहिँ यहीँको उत्पादनसँग चाहिँ आत्मनिर्भर बनौँ होइन, त्यो खालको चाहिँ हाम्रो भिजनहरू छ क्या। जस्तै अहिले मैले सुनेको अनुसारले
फेरि के हरेक पार्टीको दस्तावेज चाहिँ त्यस्तै हुन्छ क्या, होइन?
दस्तावेज त्यस्तै हुन्छ, गर्दैन, तर हामी त अहिले जुन ठाउँमा नपुग्दा पनि त हामी त गरिरहेछौँ त होइन। श्रमदान गरेर हुन्छ कि सहयोगीदाताहरूबाट सहयोग उठाएर हुन्छ कि होइन। जस्तै हाम्रो मकवानपुरमा एउटा उदाहरणीय काम चाहिँ के भयो भने नगरपालिकाले 1,84,000 पैसा दिनुभयो। त्यो पैसाले गर्ने हो भने त ढुङ्गा बोक्नै नपुग्ने त्यो तटबन्धनको लागि, तर हामीले 19वटा जाली भऱ्यौँ क्या 1,84,000 पैसाले। ढुवानी पनि त्यहीँ हामीले स्काइभेटर पनि लग्यौँ होइन, स्काइभेटर कि जेसिबी के भन्छ त्यो, अनि ट्र्याक्टर पनि लग्यौँ, खाना पनि खायौँ, खाजा पनि खायौँ, पुग्ने हेर्नु त।
जेसिबी।
अनि यस्तो यो पनि त एउटा विकाससँग जोडिने काम हो नि त होइन।
हो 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 हो।
जस्तै 1,84,000ले समिति बनाएर ठेकदार लाउनु पर्यो भने 10वटा जाली पनि भर्दैन होइन।
हुँदैन।
त्यो हिसाबले पनि गर्दै गर्दाखेरि अहिले त हामीले त्यो दस्तावेजमा भएको मात्रै होइन कि पुरै के भन्छ नि ठाउँमै नपुग्दा पनि गरेर देखाइ नै रहेछौँ क्या।
हो, एकदम त्यो।
आज मैले सुनेको अनुसारले नेपालमा एक वर्षमा लसुन अदुवा मात्रै 8 अर्ब आउँदो रहेछ। लसुन अदुवा मात्रै हामीले उत्पादन गऱ्यौँ भने त 8 अर्ब त देशमै बस्छ नि त, बाहिर जाने पैसा।
जस्तो उत्पादन गर्ने प्लान चाहिँ के छ त तपाईँहरूको?
उत्पादन त हाम्रो व्यापक छ, अहिले धेरै ठाउँमा सुरु भइसकेको छ। पूर्वतिर धान रोपाइको सुरु भएको छ होइन। हामीले चाहिँ मकवानपुरमा बेसार, अदुवा अनि लसुनको यो चाहिँ हाम्रो प्लान छ, जिल्ला टिमसँग हामी सल्लाह गरिरहेछौँ। योहरू भयो। अनि जति पनि हाम्रो चाहिँ त्यो गाउँमा उत्पादन भएको फलफुल सागसब्जी चाहिँ बजारीकरण हुँदैन कि, बजारमा मार्केटै पाउँदैन, इन्डियाबाट सस्तोमा ल्याइदिन्छ, हाम्रो यहाँको चाहिँ त्यो औषधि किनेको पनि उठ्दैन। फेरि त्यो गाउँबाट ल्याउँदाखेरि ढुवानी नै धेरै जान्छ होइन।
जान्छ।
त्यो हिसाबले हाम्रो चाहिँ एउटा टिमले चाहिँ त्यही ठाउँमा कलेक्सन गरेर हामीले चाहिँ बजारीकरण गर्ने भनेर पनि सल्लाह भइरहेछ। थुप्रो छ हाम्रो त भिजनहरू, गरि पनि रहेछौँ।
भिजन चाहिँ भिजनै भिजन।
धेरै भिजन छ। मैले सोचेको चाहिँ 8 अर्बको त लसुन प्याज के भन्छ अदुवा मात्रै आउँदो रहेछ, हामी यहीँ उत्पादन गर्दैौँ न त, मकवानपुरले उत्पादन गर्दैौँ न त, के भयो होइन भन्ने कुरा छ।
जस्तो यति समय साथ दिनुभयो, मैले सोध्नु छुटाएको, तपाईँले यो सोधेको भए म भन्थेँ भन्ने केही छ त्यस्तो?
हजुर हजुर, त्यस्तो त छैन होला।
केही छ भने भन्नुहोस्, के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई त अहिले मलाई यहाँसम्म पुऱ्याउनु भएको पनि उहाँहरूले नै हो होइन। हाम्रो माननीयज्यूले हाइलाइट गरिदिनु भयो अनि उहाँहरूले ममाथि विश्वास पनि गर्नुभयो, थुप्रो काममा सहयोग पनि गर्नुभएको छ। लगभग मकवानपुरमा अहिले 4वटा विपन्न परिवारको घर पनि निर्माण भयो। 3वटा चाहिँ हाम्रो माननीयज्यू र हाम्रो सुदन किराँती जो दुईजनालाई हामीले इन्भाइट गरेको छौँ, उहाँहरूबाट नै हस्तान्तरण गर्दैछौँ। अब केही समयमा थुप्रो काममा उहाँहरूले सहायता गर्नुभएको छ, साथ दिनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। अझै पनि होइन, मैले भनौँ न आफूले सकुन्जेल साथ दिउन्जेल शरीरले होइन, यो भौतिक शरीर अन्न पानीले बनेको शरीर, अहिले चाहिँ म थुप्रो भयो बिरामी भएको, अहिले पनि म औषध नै खाइरहेको छु।
मैले सकिन्जेल चाहिँ यो श्रम संस्कृति र हर्कवादलाई अगाडि बढाउन सकिएको चाहिँ गर्नेछु। तपाईँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ, गरि नै रहनु होला भन्न चाहन्छु। अनि विशेष गरी हाम्रो सिजन दाजु तपाईँलाई एक्कासी भेट भयो अनि कुर्नु पनि भयो एकछिन, तपाईँलाई पनि धन्यवाद।
हजुर।
अब यो पुल निर्माण अभियानको लागि चाहिँ हामीले बृहत रूपमा प्रचार प्रसार पनि गर्नुपर्ने भएकोले तपाईँहरूबाट चाहिँ हामीले अरू आशा गरेको छैनौँ, प्रचार प्रसार चाहिँ गरिदिनु होला।
प्लिज मकवानपुरमा चाहिँ हाम्रो मन्दिरा मोक्तानको नेतृत्वमा 50 मिटर लम्बाइ र 60 मिटर लम्बाइ र कति अरे 8 मिटर चौडाइको आकाशे के अरे फलामे पुल निर्माण हुँदैछ।
60 8 मिटर चौडा होइन, फलामे पुल।
त्यसमा सम्पूर्ण देशवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हातेमालो गर्नुहुन म पनि अपिल गर्छु, होइन?
हजुर,
र सबैजनाले उहाँको आधिकारिक क्युआर राख्नुभएको छ फेसबुकमा, त्यहाँबाट सहयोग गर्न सक्नुहुन्छ र पैसा हाल्दा चाहिँ आफ्नो नाम नम्बर चाहिँ दिनुहोला, होइन?
मैले त्यहाँ वाट्सएप नम्बर पनि राखेको छु, मलाई वाट्सएपमा गर्नुभयो भने हुन्छ।
र पैसा दायाँ बायाँ बायाँ हुँदैन, मात्रै के हुन्छ, काम देखिन्छ, होइन त?
काम चाहिँ एकदम अझ थोरै बजेटमा गरौँ भन्ने मेरो धारणा छ, जति सक्छ थोरैमा गर्ने हो।
त्यही त, विशेष गरी मेटेरियल किन्ने र केही मिस्त्रीहरू त्यहाँ टेक्निसियनलाई त चाहियो नि, बाँकी त
इन्जिनियर टिम बाँकी त श्रमदानबाट नै गर्छु।
श्रमदानबाटै गर्नु। हस्, नमस्ते।
हस्, धन्यवाद। तपाईँको स्वेच्छाले जति गर्नुभए पनि हुन्छ, हामी चाहिँ यति भनेर माग्दैनौँ।
ए ए
तर कसले चाहिँ मलाई भन्नुभएको थियो 10,000देखि माथिको चाहिँ अभिलेख राख्ने सिस्टम बनाउनु भन्नुभयो, तर कसले भन्नु मैले बिर्सेँ। एउटा व्यक्ति भएर पनि म माथि यति ठुलो विश्वास गर्नुभएको छ कि 70-80 लाखको निर्माण भनेको त त्यो राज्यले पनि गर्दाखेरि एकैचोटि लगानी गरेर गर्न नसक्ने काम हो नि त।
हो।
तर म माथि यति धेरै विश्वास गर्नुभएको छ, तपाईँ नआत्तिनु, ढुक्क हुनु, हामी सहयोग गर्छौँ भन्नुहुन्छ। त्यही भएर त्यति धेरै सम्मानका साथ सहयोग गर्नुभएको छ भने म चाहिँ त्यो सबै राख्छु, सम्झनाको लागि भए पनि हुन्छ।
ए, त्यो चाहिँ तपाईँको त्यही योजना छ।
राख्छु। अब गएर चाहिँ अब यो डिपिआरको लागि हामी तयारी गर्दैछौँ, त्यसको लागि चाहिँ हामी स्थानीय यो सबै कामहरू त हामी उतै स्थानीयसँग नै मैले जिम्मा दिएको छु, उहाँहरूले नै मिलाउनुहुन्छ।
ए अनि जस्तो दार्चुला पनि जानुभयो, दार्चुलामा एक खालको सामाजिक सञ्जालमा फल्ने ठाउँमा चाहिँ फुल लाउनु गएको ढिस्के ठाउँमा लगायो भन्ने व्यापक चर्चा भएको थियो, त्यो खास के हो?
हजुर। त्यो चाहिँ यस्तो छ, जुन महाकालीमा चाहिँ लाउनु पर्ने होइन, जुन हामीले अध्यक्षज्यूले भन्नुभएको अनुसारले हामीले सोचेको चाहिँ महाकालीमै हो। तर महाकालीमा चाहिँ कस्तो रहेछ भने भारतबाट चाहिँ हामीले अनुमति लिनुपर्ने कि अनुमति उहाँहरूले दिनुपर्ने हुन्छ, बनाऊ भनेपछि मात्रै बनाउन पाउने, नत्र नपाउने। किनभने महाकाली चाहिँ पारिपट्टि भारत छ, यता वारी चाहिँ नेपाल छ नि त। त्यो हिसाबले त्यहाँ नमिलेपछि अहिले चाहिँ इन्डियन एम्बेसीतिर कता कता हाम्रो सबै टिमहरू लागि पर्नु भएको छ होइन,
परराष्ट्रतिर पनि।
सबै गइराख्नु भएको छ। जे होस् त्यहाँ पनि बन्छ भन्ने चाहिँ सुनेको छु मैले। किनभने त्यहाँ मैले त्यहाँको स्थानीयलाई सोद्धाखेरि चाहिँ जस्तै हामी जाँदाखेरि त्यहाँ दुम्लिङसम्म चाहिँ गाडी जाने बाटो थिएन कि, पहिला खनेको त थियो तर त्यो भत्केर त्यो बाटो नै थिएन, मान्छे हिँड्ने गोरेटो मात्रै थियो। अनि त्यो गाडी हिँड्ने बाटो चाहिँ त्यो ठाउँसम्म पुगेपछि चाहिँ भारतले पुल बनाउन अनुमति दिन्छ भनेर भन्नुहुन्थ्यो कि उहाँहरूले। अब मलाई लाग्छ अहिले त बाटो पुगेको छ, अस्ति म फर्किँदा त त्यही दुम्लिङबाट नै गाडी चढेर आएको हो कि, त्यही भएर अब चाहिँ बन्छ होला।